19 पद। हामी 18 हेरौँ। त्यसले तेरो निम्ति काँडा र सिउँडी उमार्नेछ र तैँले खेतको सागपात खानेछस् अनि माटोमा के नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालेको थिइस्, त माटै होस् र त माटैमा फर्किजानेछस्।
थिइस् त्यहीमा फर्किजानेछ।
अब हामीले एउटा कुरा यहाँ केबाट के कुरा तपाईँले मैले बुझ्नु पऱ्यो भने तपाईँ हाम्रो पाएको ज्ञान बुद्धि, त्यसपछि होइन हामीले पाएको जति पनि मान मर्यादा इज्जत सबै एक दिन यो माटो यसरी मिल्छ। हेर्नुहोस् है। अब तपाईँहरू हामीले के बिर्सिन भएन भने एक दिन हामी पनि यो आमाको जस्तै गरेर हामी यसरी मिल्ने हो है। दाउरामा पनि त्यसरी मिल्ने हो, माटोमा पनि यसरी मिल्ने हो। त्यस कारणले म तपाईँलाई के भन्छु भने हाम्रो बुवा भन्नुहुन्थ्यो, छोरो मान्छे भएर मलम जानुपर्छ भन्नुहुन्थ्यो। मलम जाँदाखेरि चेत आउँछ भन्थ्यो। हुन पनि हो, म मलम जाँदाखेरि त्यो दाउराले मजासँग सल्काउँदाखेरि मनमा ए जिन्दगी त दाउरा त हुने रहेछ नि जस्तो लाग्छ। पछि यो हामीले यसरी माटोमा मिलाउँदाखेरि जिन्दगी माटो मात्रै मिल्दो रहेछ नि। त्यस कारणले तपाईँ र हामीले एउटा कुरा भुल्न नहुने कुरा चाहिँ हामी एक दिन मर्छौँ। अनि हामीले छोड्ने भनेको अघि आमाको त्यो गवाईहरू सुन्यौँ नि हामीले, तपाईँ र मैले छोड्ने भनेको त्यो हो खासमा। तपाईँ र मैले असल जे गर्छौँ, हामी जिउँदो छँदा नै जे गर्छौँ त्यो कुरा सधैँको लागि रहिरहन्छ। त्यस कारण हाम्रो जीवन चाहिँ यसरी जान्छ। यति भन्दै हामी आउनुहोस् तपाईँहरू पहिला हाम्रो नजिकको नातेदार पहिला उहाँहरूले मटी दिनुहुन्छ, त्यसपछि तपाईँहरू सबै हामीले मटी दिउँ।
परिवारले दिनु लागि पहिला उहाँकै परिवारलाई।
हजुर, पहिला उहाँको परिवार ल, हाम्रो सबिन हाम्रो अर्को साजन सबिन, त्यसपछि
सबैलाई सबिन साजन साजनले आन्टी आउनु भएको छ मन्जु आन्टीहरू?
आउनु भएन। उहाँहरू आएन होला।
ठिक छ ल, हाम्रो साजन अनि हाम्रो त्यसपछि ल सबिना सबिता ल होस्। धेरै छेउमा
फर्स्टै जान्छ।
जान्छ हाम्रो नातिनी ल।
अब सबैले दिनुहुन्छ, अब सबै दिनुहुन्छ।
अरू हुन्छ ल, सबैले अब तपाईँहरू हुन्छ ल।
ल साबेल चलाउँ है। अब चाहिँ
अब साबेलले
पहिला तलबाट चलाउँ, तलको सबैजना यो सोर्दाखेरि फिलिङ गर्दा राम्रो हुन्छ। डोरी उता राख्नु,
सायद दुइटा मात्रै हो।
धेरै लाग्छ।
धेरै लाग्दैन हो।
सबैले एक एक मिनट गऱ्यो भने।
ल
पहिला उता घेरो घेरो हाल्नु न।